यहाँबाट अघि धुवाँ आएको थियो, कहाँबाट आयो? So hello and welcome back to my channel. Hope you guys are fine. अनि सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ केटाहरूसँग यसो मिलेर राइड जान थालेको। अगाडि पल्सर अनि पछाडि म, दुईवटा मात्र बाइक छ, चारजना। अनि आज चाहिँ हामी लुम्बिनीतिर जान थालेको घुम्न केटाहरूसँग। आजको राइड बबाल हुनेवाला छ, लास्टसम्म हेर्नु होला होइन, इन्जोय गर्नु होला है त। अनि कालिन्चोक राइडको भिडियोहरू आउँदैछ है, कस्तो लाग्यो भनिदिनु होला। हेर्नु भएको छैन भने हेरिदिनु होला है, लिङ्क डिस्क्रिप्सनमा हुन्छ त्यो भिडियोको। बुटवल 28, लुम्बिनी 50 किलोमिटर। अहिले चाहिँ हामी यहाँ भुम्मै आइयो है, केटाहरू पछि छ। यता भुम्मैबाट जाने भनेको केटाहरूले बुटवलबाट जाने भनेछ होइन, त्यो पनि एकचोटि फेरि यहाँ रोकेर डिस्कस गरौँ न। सो अब हामी भुम्मैतिरबाट जान थालेको है, यताबाट जाने निर्णय भयो केटाहरूको। यताबाट जाने बेला ठ्याक्क बाटोमा धक्दै पनि पर्छ, त्यो रुखै रुख सर्लक्क परेको भाइरल प्लेस, त्यहाँ पनि एक लट घुम्ने अनि जाने सरर लुम्बिनी। यतातिर उता बुटवल साइडकोतिरको गयो भने चाहिँ बाटो बन्दैछ के, कन्स्ट्रक्सनमा छ, चार पाँचवटा त्यो पुलको लागि हो कि के को लागि त्यहाँ उस बाटो बनाउँदैछ, धुलो दह्रो खाइन्छ त्यताको बाटो गएको भए। यताको बाटो चाहिँ मक्खन छ, टक्क चिल्लो बाटो छ, सरर गइन्छ। कालिन्चोकको भिडियो पनि हिजो हालेको है, त्यति राम्रो रेस्पोन्स आएन। त्यत्रो दुःख गरेर भिडियो बनाएको अब केही वर्थै भएन क्या। भिडियो बनाउनु नै झ्याउ लागिरहेछ, अब के गर्ने, अब बनाउनै पर्यो। अब यो भिडियो पछि अब हेरौँ अब के हुन्छ। मुड छैन अब युट्युब गर्ने, अब छोडिदिन्छु होला युट्युब गर्न। झ्याउ लागिसक्यो, झ्याउ लागिसक्यो। मेहनत गरे अनुसार अब भ्युज नआउने होइन, कहाँबाट जोस आउँछ त नि अब के अरे भिडियो बनाउनु पनि। अब आज लुम्बिनी गइएछ होइन, अब गइन्छ घुमिन्छ। यो भिडियो चाहिँ लास्ट भिडियो हुन्छ होला सायदै। राम्रो रेस्पोन्स नआएपछि अब के गर्ने, अब दुःख गरे अनुसार होइन, अब हुन्छ नि, अब भ्युज आए पो मजा आउँछ त, भ्युज आउन्न। सो त्यही भएर अब युट्युब छोडिदिने, अरू केही बिजनेस गर्ने अब। अलराइट गाइज, अहिले चाहिँ हामी परासी आइयो है। अब चाहिँ यहाँबाट चाहिँ सिधै गयो भने भैरवा पुगिन्छ। धन्दा एप्रिलासँग ठोकिरहेको क्या, सोल्टी कसरी आयो यार। यताबाट स्कोर्पियो, यताबाट अप्रिल्ला। के जल्यो अरे? धुवा त मिठो उडिरहेको थियो यार। यो लबर जल्यो जस्तो लाग्यो मलाई। यहाँबाट के धुवा आइरहेछ क्या? यहाँबाट अघि धुवा आएको थियो, कहाँबाट आयो?
हजुर?
धुवा आएको थियो क्या, धुवा यहाँबाट?
धुवा?
अँ। यो रबर जलेर हो कि के हो?
जले जलेको बास्ना नि आएको।
सो राइट, यहाँ चाहिँ बनेन बाइक है, त्यही ब्रेक करायो कि फेरि म्याका डक्स। यो बाइकले नि कति दुःख दिन्छ यो यार। हो, हजारचोटि बनायो होला यार यो ब्रेक। यहाँ फेरि यो बुलेट नखोलेको रहेछ, किन फोकटमा उ गर्ने, फेरि अरू केही बिग्रियो भने फेरि झ्याउ हुन्छ भनेर यो उसले मान्छेले चक्का खोल्न मानेन। अब सुस्त सुस्त जाने, अगाडिको ब्रेक काम, अगाडिको ब्रेक मात्र चलाउने, अब पछाडिको ब्रेक चलायो भने त घा घा गर्छ यार। आम्मामामा, यो बाइकले कस्तो धुवा फालेको यार। धक्दै 6 किलोमिटर भाइरल प्लेसमा, भाइरल ठाउँमा टिकटकर्सको झ्याप्पै रोकिदिन्छ यार म बाटोमा यार। त्यतिको त ब्रेक लागेन, झन् बाटोमै रोकिदिएर क्या। उताबाट फेरि कार आइरहेछ, फेरि सातो लगाइदियो यार। धक्दै त आइयो। यो हो र कस्तो पत्ता पत्ता भयो जस्तो मान्थेँ त मैले त।
म त आएर।
ल भित्र छिर्दिउँ न भाइरल प्लेसमा। आउनु त अस्ति नै एकचोटि आएको थिएँ के अरे, त्यतिखेर चाहिँ रङ्गचङ्गा थियो, अहिले त केही छैन यार। रहेछ मान्छे उतातिर, अँ उहाँ रहेछ। Viral place, viral place. अहिले त एउटा मान्छे छैन यार। त्यो मान्छे के हो, बाख्रा चराउन आएको टिकटकर्सको भाइरल प्लेस। एउटा मात्र मान्छे रहेछ, कोही छैन। भयो ल जाऊँ अब। Viral place, viral place. So अहिले चाहिँ हामी यो धक्दैको भाइरल प्लेसमा छौँ है। पछाडि केटाहरू छ, कोही छैन। पहिलाको यो भाइरल प्लेस हो यो, के अरे टिकटकर्सको लागि। पत्ताहरू पनि सब सुकेको रहेछ, कोही छैन यार। ठाउँ त दामी छ नि। अहिले चाहिँ पेन्ट लाएर यताउति गरेर बनाएको रहेछ। यहाँ चाहिँ केटाहरू छ, भैरवा जाने बाटोमै पर्छ यो चाहिँ। गएको बेला यसो होइन छिरेर यसो हेरिदिउँ न त भनेर आइदिएको। क्या बबाल देखेको यार झन् यो के अरे सेतो सेतो लागेको त। पत्ता भयो भने झन् रङ्गाचङ्गा देखिने रहेछ। अब हिँड्ने है त यो भाइरल प्लेसबाट। अलराइट, अहिले चाहिँ हामी भैरवातिर आइयो भनौँ, देवकोटा चोक। अब यसो साइड लाएर केटाहरूलाई कुरौँ, यहाँ रोक्न पाउँछ कि पाउन्न यार। सो अब यहाँ खाजा खाने अनि खाजा खाएर जाने। अहिले चाहिँ दिउँसोको 1 बजे है, भर्खर खाजा खाइयो, गफसफ हान्यो केटाहरू। अगाडि छ एउटा। अब लुम्बिनीतिर जाने। यो चाहिँ हामी यता जुन त्यो देवकोटा चोकबाट सिधा आइए है, यताबाट अलिक छिटो पुगिन्छ भने यिनीहरूले, त्यही भएर हामी यताको बाटो आएछ। सो अहिले चाहिँ हामी यो भैरवाको एयरपोर्ट साइडतिर आइयो। ऊ एयरपोर्ट, एरोप्लेन एउटा पनि देखेको छैन यार। कहाँ छ एरोप्लेन? छैन। एयरपोर्ट साइडतिर आयो।
Think that I can see right through that disguise. But when you got close to me, close to me, you had me falling so hard, baby, hard, baby. Yeah, now I get it. You got heads turning, heads turning.
उताको बाटो नि लुम्बिनी त जाने रहेछ। अहिले चाहिँ हामी यता लेफ्ट साइडतिर आयौँ। बाटो भर्खर, बाटो त मिठो रहेछ यार यतातिरको बाटो। आमा दुई लाइनलाई बाटो रहेछ, भर्खर भर्खर बनेको जस्तो छ, बवाल छ बाटो। अब आइपुग्न आँट्यो अब लुम्बिनी, अब धेरै छैन जस्तो लाग्छ के अरे। पछाडि केटाहरू आइरहेछ। यहाँबाट जाने रे, बाइक जान दिन्छ कि दिन्न?
जान्न रे, दिन्न रे।
यहाँ अगाडि 4 नम्बर गेट छ अरे यही साइडमा, त्यहाँबाट पाइन्छ।
Gate number 4। So alright, यहाँ पार्क गरौँ बाइक। घन्टी रहेछ यहाँ। बोटिङ हुन्छ नि त, चढाउँ न त, बोटिङ गरौँ न त।
यिनीहरूलाई
यहाँ कहिले ननिप्ने आएको, त्यहाँ अगाडि छ बोटिङ भइरहेछ। कहिले ननिप्ने आएको। मायादेवी टेम्पल आइयो गाइज है भर्खर। टिकट चाहिँ हाम्रो 20 रुपियाँ लाग्यो होइन,
60 रुपियाँ सबै गरेर।
सबैबाट 60। हाम्रो चाहिँ दुईजनाको कार्ड थियो। मायादेवी टेम्पल आइयो, भित्र जान पाइन्छ कि पाइन्न? ल अब मायादेवी टेम्पलभित्र जान थालेको।
Guys, finally we enter the Mayadevi temple.
Ashoka pillar त बवाल छ नि है मायादेवी टेम्पल। कसले आँचु गरेको?
जामिनगरको मन्दिर।
सो अहिले चाहिँ हामी यो लुम्बिनीभित्र छौँ है। यहाँ पछाडि चाहिँ मायादेवी टेम्पल छ, केटाहरू छ यहाँ, रमाइलो भइरहेछ है। चिल छ ठाउँ, चिल, मान्छेहरू आएको आइछ। ल अब यहाँ चाहिँ घुम्यो, अझै कतिवटा टेम्पल घुम्नै बाँकी छ। सबै टेम्पल त घुमेर सकिन्न, अब एउटा दुइटा टेम्पल घुमिन्छ अनि गइन्छ। यहाँ चाहिँ के अरे गौतम बुद्ध जन्मेसी यहाँ चाहिँ नुहाएको ठाउँ है। कति लाग्छ अरे फेरि भनिदिउँ त क्यामेरामा।
जान आउन 80।
कहाँ जाने हो र? एक नम्बरतिर।
उहीँ पुगेर फनङ फर्केर आउने हो।
मन्दिर पनि देखिन्छ साइडबाट,
साइडबाट त्यो रुखहरू छ त।
रुखहरू मात्रै देखिन्छ, अरू केही देखिन्न।
जाऊँ न त, के भयो त?
ल घुमिदिउँ न त, ल सर्र लाएर बोटिङ।
ल हामी चारजना फिक्स भयो।
ल 80 रुपियाँ एकजनाको रहेछ जान आउन। अब बोटिङ जाने, यही बोटमा जाने। ल त्यहाँबाट साथी टिकट काट्न गइरहेछ। अब सर्र हिँड्यो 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 हिँड्यो। कस्तो फर्स्ट टाइम रहेछ ल। सो यही भयो तकन रहेछ है यो लास्ट डेस्टिनेसन। अब यहाँबाट चाहिँ फर्काउने रहेछ। यहाँबाट हो त्यहाँ मन्दिर, बोटहरू यहाँ अझै रहेछ, केटाहरू यहाँ छ चट्ट चिल पारामा। कहिले ननिप्ने आएको त्यो म्यानमारबाट होइन आएको, भित्र टाउको हालेर माछा खोज्ने रहेछ क्या यसले।
मेनमारबाट
उड्न नि कहाँ, ए यसको पहेँडा चिसो भएर उड्न नसक्ने रहेछ क्या होइन, त्यस्तो नि नहुने रहेछ क्या। जुम गोप्रोमा देखिन्न क्या, कहिले ननिप्ने आएको। सो अहिले चाहिँ हामी भर्खर त्यहाँ मायादेवी टेम्पल यताउति घुम्यो है, बोटिङ पनि गरियो। अब चाहिँ अरू यतापट्टि मन्दिरहरू छ, मन्दिर जानको लागि चाहिँ बाइकमै जान मिल्छ है। अब बाइकमा भेटौँला है त। यताबाट निस्क्यौँ है, अब चाहिँ टेम्पल भिजिट गरिन्छ, व्हाइट टेम्पल। अनि अब कुन कुन टेम्पल हो, गयो गयो लेखेको रहेछ, श्रीलङ्कन मोनेस्ट्री रहेछ। 6 to 7 morning Buddha Puja, prayers and chant. So अहिले चाहिँ हामी यो श्रीलङ्काले बनाएको मोनेस्ट्री घुमियो। अब जान आँटेको, अब व्हाइट टेम्पल गइन्छ। व्हाइट टेम्पल पछि अझै दुई तिनवटा मन्दिर घुमिन्छ अनि गइन्छ घरतिर। रोक रोक रोक, 1 2 3। पछाडि छुट्यो। कहाँ गयो? रोक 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 रोक। आँखामा पोल्यो यार, म्या कति किरा आएको बे यहाँ। अब व्हाइट टेम्पल जाने। आमामामा एकैछिन त आँखामा त्यो किरा पसेर क्या हुन्छ नि, पिरो हुन्छ के अरे। यो सिसैभरि किरै किरा छ यार, कति किरा लाग्यो बे त्यतातिर। 1 3। कहाँबाट? White temple. कति रे यसलाई?
ए मिठो अब दामी छ
100 रुपियाँ होइन? 100 रुपियाँलाई के भन्छ?
मर्कावाला आइसक्रिम।
मटकावाला आइसक्रिम। ल यो दाइसँग लिनु है, 80 रुपियाँमा दिन्छन् मिलाएर। सो अहिले चाहिँ हामी व्हाइट टेम्पल आइयो है। ऊ कताको यहाँबाट जाने हो? वर्ल्ड पिस पागोडा, विश्व शान्ति स्तूपा। सो राइट गाइज, अब चाहिँ अब घर फर्किन थालेको। त्यो व्हाइट गुम्बा घुमियो, मायादेवी टेम्पल घुमियो, अनि श्रीलङ्कन त्यो घुमियो है। अरू ठाउँमा चाहिँ घुम्न त्यस्तै भयो है। 4 4:30 भइसक्यो। आजकल फेरि चाँडै रात पर्छ क्या, त्यही भएर नि अब घर फर्किन थालेको अहिले चाहिँ। 4:30 कति 5 बज्यो होला, सायद 5 बज्यो होला। राइट गाइज, अहिले चाहिँ हामी मेन हाइवेमा पुग्यौँ है। अब सिधै गएर बुटोलतिर गइन्छ। यतातिरको बाटो चाहिँ बबाल लाग्छ क्या, ट्याक्क दुई लाइन साइडमा उतापट्टि उतापट्टि। यो कहिले होला उता के अरे बर्घाटतिर बन्ने? बन्दै त बन्दैछ है, कन्स्ट्रक्सन भइरहेछ, बन्ला नि अब बिस्तारै। चाबी थुत्दियो नि त।
लाइसेन्स थिएन क्या हो केटोसँग। क्या पल्टिरहेको क्या, एउटा यताबाट क्रस गर्न थाल्थ्यो क्या, दुइटैले क्रस गर्न थाल्थ्यो, झ्याम्मै ठोकिहाल्यो दुइटै, जुत्तै उछुटिरहने। धन्न मान्छेले केही भएन, त्यही ठुलो कुरो। मोडिफाईवाला बाइक, कुन बाइक हो बे यस्तो यार, स्क्र्याम्बल रहेछ, साइलेन्सर त पुटुटुटुटुटुटु रहेछ। को हो पागल भएको फेरि उता? आवाज त खतरा रहेछ त यार, साइलेन्सर फेरेको जस्तो लाग्छ, मोडिफाई हो, खतरा देखिने रहेछ यो बाइक त यार। अहिले चाहिँ हामी ठ्याक्कै यो बुटोलबाट यता आइयो है, अब यतातिरबाट आइयो। आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला, लास्टसम्म हेर्नुपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, अनि कमेन्ट पनि गरिदिनु होला, सपोर्ट गर्दै गर्नु होला है सबैजनालाई, सपोर्ट गर्दै गरिदिनु होला होइन। यसो गाइज हाम्रो पनि भिडियो यसो सेयर गरिदिनु होला, भ्युज त आउनु यार, जति जे गरे नि यार, झाउ लगाइसक्यो झाउ। अब हेरौँ के हुन्छ। अब आजको भिडियो त बनाएँ है, अब नेक्स्ट टाइमदेखि बनाउँछु कि बनाउन थाहा छैन। अब हुन्छ नि, अब त्यो जाँगर चाहिँ आएन क्या बनाउने भिडियो, जाँगर आयो नि होइन, त्यत्रो दुःख गरेर बनायो भिडियो, घुम्यो अनि यस्तो बोल्यो अनि बनायो, अब राम्रो भ्युज चाहिँ आउन्न भने अब त्यत्रो दुःख गरेको के काम होइन। आजको लागि यति नै है त गाइज,